हामीहरू चाहिँ अहिले काठमाडौँमा छौँ। काठमाडौँमा किन छौँ भने मेरो खुट्टाको चाहिँ अपरेसन गर्नुपर्ने थियो। त्यही अपरेसनको लागि चाहिँ हामी काठमाडौँमा आएका छौँ। माघ 4 गते 2081 माघ 4 गते हामी काठमाडौँमा पुगेका थियौँ र आज माघ 6 गते हामी चाहिँ ट्रमा अस्पतालमा खुट्टा चेक जाँच गर्न जाने भनेर चाहिँ आएका छौँ। राष्ट्रिय ट्रमा सेन्टर अस्पतालमा छौँ यतिखेर। र खुट्टा मेरो बायाँ खुट्टामाको अपरेसन गर्नुपर्ने थियो। हामी फर्स्ट दिन गयौँ, चेक जाँच गऱ्यौँ, त्यहाँबाट फर्कियौँ होइन। फेरि अर्को दिन उहाँहरूले चाहिँ बोलाउनु भएको थियो हामीलाई अस्पतालमा। त्यो दिन चेक जाँच गरेर हामी त्यहाँबाट फर्किसकेपछि नेक्स्ट डे फेरि हामी चाहिँ अस्पतालमा गयौँ। यो अस्पतालमा ओहोरदोहोर भनौँ न अब गइराख्ने आइराख्ने दिनचर्या चाहिँ चलिरहेको थियो। फेरि जाने आउने फर्किने, चेक जाँच गर्ने होइन। यसरी चाहिँ हामीहरू लगभग एक हप्ता जति चाहिँ अस्पतालमा ओहोर दोहोर गऱ्यौँ। आउने जाने प्रक्रिया चाहिँ हाम्रो अस्पतालमा चलिरहन्थ्यो। यो दैनिकी चाहिँ एकदमै भनौँ न प्रत्येक दिन चाहिँ हामीहरू चलिरहन्थ्यो अस्पतालमा जाने आउने प्रक्रिया। र यसै गरी आउने जाने प्रक्रियापछि अब सायद यो दिन भनौँ अब चाहिँ उहाँहरूले एक हप्ताको दौरानपछि हामी फेरि उहाँहरूले चाहिँ हामीलाई त्यहाँ राख्ने भन्नुभयो, एडमिसन गर्ने कुरोहरू भयो, डक्टरहरूलाई चाहिँ भन्नुभएको थियो। र यो एडमिट हुने दिन हो, यो चाहिँ 11 गते हो। माघ 11 गते चाहिँ हामी अस्पतालमा पुग्यौँ। कता कता डर लागिरहेको थियो मलाई कि अब एडमिसन गर्नुपर्ने हुन्छ होइन, एडमिट गर्नुपर्ने हुन्छ, अनि यिनीहरू चाहिँ उहाँ यो तनावमा कहाँ राख्ने के गर्ने सबैजनाले व्यवस्थापन गर्यो। यो National Academy of Medical Science trauma अस्पताल थियो, त्यहाँ राख्ने भनेको थियो। त्यहाँ चाहिँ एडमिसन, हामी एडमिट पनि भयौँ। एडमिट भएपछि कता कता मनमा अनेक डरहरू पनि थियो, अब के हुन्छ कसो हुन्छ भन्ने खालको एक प्रकारको डर पनि चाहिँ भित्र थियो होइन। यो डर के गर्ने भन्ने थियो। यसरी अन्य बिरामीहरू पनि त्यहाँ थिए, तर उनीहरूलाई देखेर आफूलाई पनि अलि एउटा साहस आउँथ्यो कि म मात्र छैन, अरू पनि बिरामीहरू छन् धेरै भन्ने खालको चाहिँ एक प्रकारको त्यो साहस आउँथ्यो। अनि राति भयो, राति भोलि अपरेसनको हुने भनेको थियो। यसरी चाहिँ हामी के भन्छ अस्पतालमै यसरी चाहिँ खाना खाएका थियौँ। यो मेमोरेबल डेज भन्छु म, आफ्नो जीवनमा बिर्सिन नसक्ने यो क्षण, यो पल होइन। एकदमै आफूलाई कस्तो कस्तो लाग्ने कि अस्पतालमा यसरी फर्स्ट टाइम बसिएको थियो होइन। अनि त्यही खाना खाइयो। यो अपरेसन हुनुभन्दा एक दिन अगाडि हो, एक दिन त्यही राख्दो रहेछ। र दोस्रो दिन भयो, अब यो 11 गते, 10 गते एडमिट भयो, 11 गते अपरेसनको दिन हो आज। अपरेसनको दिनमा चाहिँ यसरी ब्लड स्याम्पलहरू सबै चेक गर्ने होइन, के छ भन्ने कुराहरू थियो। र भइसकेपछि अनि मलाई यसरी अपरेसन थिएटरमा चाहिँ लगिराख्नु भएको थियो अपरेसन गर्नुको लागि। 11 गते बिहान 10 बजे चाहिँ हाम्रो अपरेसन सुरु भएको थियो। र यसरी अपरेसन थिएटरभित्र मलाई लैजानु भयो। अपरेसन थिएटरभित्रको अवस्था यस्तो थियो, डक्टरहरू आफ्नो तयारी गरिराख्नु भएको थियो कसरी अपरेसन गर्ने। र बाहिर चाहिँ उहाँहरू चाहिँ बाहिर अपरेसन थिएटरभन्दा बाहिर कुरेर चाहिँ बसिराख्नु भएको थियो, कुरुवा जस्तै भनौँ न, अब समय समय के हुन्छ कसो हुन्छ भनेर उहाँहरू चाहिँ बाहिर कुरेर चाहिँ बस्नुभएको थियो। अपरेसन थिएटरभित्रको कुराहरू देखाउनु यो औजारहरू, अपरेसन गर्ने औजारहरू थियो त्यहाँ। र यो मेरो घुँडाको अवस्था के छ कसो, सुरुमा यस्तो हुन्थ्यो, यो डिस्लक टाइपको खोलिराख्ने होइन, अनि अपरेसन स्टार्ट हुन्छ, अपरेसन गर्ने सबै कुराहरू चाहिँ देखाइन्छ त्यहाँ स्क्रिनमा, उहाँहरूले खिचेर पनि राखिदिनुहुन्छ, तपाईँहरू पनि हेर्न सक्नुहुन्छ। यो दूरबीन विधिबाट घुँडाको भित्रको अवस्थाहरू के छ कस्तो छ भनेर चाहिँ दूरबीन विधिबाट चाहिँ उहाँहरूले हेरिराख्नु भएको छ। यो मेरो घुँडाको भित्रको भाग हो, कहाँ कहाँ चोट लागेको छ, कहाँ अवस्था के छ भन्ने र यसरी ठोकेर होइन चाहिँ भएको थियो। अनि यो नसा काटेर अर्को नयाँ नसा बनाउने अनि यसलाई जोइन्ट गरेर चाहिँ बनाएर त्यसलाई उनीहरूले चाहिँ एउटा नसा बनाउने, अनि यसरी अपरेसन भएपछि यसरी तान्ने, खुम्च्यो भने त्यो गर्ने पनि गर्नुहुन्थ्यो। त्यो प्र्याक्टिस आफ्टर एन्ड त्यो गरिसकेपछि होइन, अनि भित्र ट्रिटमेन्ट यसरी गर्ने, नसाभित्र घुँडाभित्रको अवस्था यस्तो थियो। टुटेको नसालाई चाहिँ फेरि रिकन्स्ट्रक्सन गर्ने, त्यसलाई बनाउने, फेरि नयाँ बनाउने चाहिँ उहाँहरूले गर्नुहुन्थ्यो। यो घुँडाभित्रको अवस्था यस्तो, विभिन्न औषधिहरू विभिन्न प्रविधिहरूबाट चाहिँ हालेर अनि बनाउने, पछि यो सिल्ने, बाहिर भित्र पनि मासु सिलाउने अनि बाहिर पनि चाहिँ स्टिच लगाउने, भित्रको पनि सिलाइ हुँदो रहेछ। अपरेसन भइसकेपछि अनि मलाई एक दिन चाहिँ हामी आइसियुमा राख्यौँ, मलाई आइसियुमा बस्यौँ। आइसियुमा बसिसकेपछि फेरि यो बाहिर चाहिँ जनरल वार्डमा ल्याएछ। यो जनरल वार्डमा आइसकेपछि को दोस्रो दिन हो यो, 12 गते, 13 गते भनौँ, 12 गते मलाई भित्रै थियो हामी आइसियुमा, 13 गते चाहिँ यसरी बाहिर ल्याएर अरू बिरामी सँगसँगै जनरल वार्डमा ल्याएर राख्यो। रातिको बेला खाना चाहिँ यसरी खाइरहेको थियो। यो बस्ने ठाउँहरू थियो, उनीहरू तल बसेर खाना खाइरहेका थिए भने म माथि थिएँ बेडमा। यसरी अन्य बिरामीहरू हुन्थे। अनि सुत्ने बेला यसरी चाहिँ कुरुवाहरू थियो, बिरामी कुर्ने ठाउँ, अनि त्यहाँ तलपट्टि सुत्ने बनाएको थियो। यो कुरुवाहरूलाई चाहिँ यसरी सुत्ने व्यवस्था पनि त्यो अस्पतालले गरेको थियो। र दोस्रोतिर फेरि एक्सरे गर्नुपर्छ भनेर हामी एक्सरेमा आयौँ। यो चाहिँ हाम्रो 13-14 गते भनौँ, 14 गते एक्सरे खुट्टाको के छ भनेर चाहिँ एक्सरे गर्नुको लागि तल ल्याएर आएका थियौँ। अनि समय समयमा यसरी चाहिँ मलाई सम्भवीले पनि डुग्गुले केयर गर्थिन्, सरसफाइमा विशेष ध्यान दिन्थिन् होइन। यसै गरी अन्नुले पनि धेरै हेल्प गरे त्यहाँ, उसले पनि केयर गर्थ्यो धेरै, अस्पतालमा उसले गर्नै पऱ्यो होइन। त्यसपछि यो 14-15 गतेको दिन हो। यो खुट्टाहरूको अवस्था हेर्न सक्नुहुन्छ, एकदमै सोइलिङ भएको थियो खुट्टा। खुट्टा उचाल्न पनि एकदमै गाह्रो, सोइलिङ हुने, सुन्निने होइन, त्यस्तो खालको अवस्था थियो खुट्टाको। अनि खुट्टा चलाउन नमिल्ने, तन्काएर बस्नुपर्ने अवस्थाहरू थियो।
आज चाहिँ हामी अपरेसन गरेको चाहिँ आज 11 गते अपरेसन भएको थियो, शुक्रबार, शनिबार आइतबार सोमबार, 4 दिन भयो बेडमा सुतेको, 4 दिन। सो आज चाहिँ हिटिन्छ एकछिनमा, बैशाखीबाट हिँड्ने तयारी गर्दैछौँ। आज 4 दिनसम्म चाहिँ बेडमै सुतिरहेको छु। पछि फेरि बैशाखीले हिँडेको देखाउँछु।
यो लगभग अपरेसन गरेको 5 दिनपछि डक्टरले चाहिँ फिजियोथेरापीले मलाई चाहिँ यसरी हिँड्न सिकाइराख्नु भएको थियो। यो दिन बडा एकदमै दुखेको थियो खुट्टा, दुःख पाएँ मैले, किन भन्दा खुट्टाहरूले चलाउनु पर्ने होइन, अपरेसन गरेको यसरी हिँड्नुपर्ने, बैशाखीमा हिँड्न नजान्ने, अप्ठ्यारो हुने, लडिने त्यस्तो खालको थियो। अनि त्यसपछि यसरी फेरि यति धेरै बिरामीसँग बसेर अब त्यहाँ भनौँ न चेकजाँच गराइसकेपछि अब आज हामी चाहिँ घर जाने भनेर फर्किँदैछौँ। त्यहाँ डिस्चार्ज भयो अस्पतालबाट, डिस्चार्ज गरेर अब आज हामी घर जाँदैछौँ। यसरी गाडी ट्याक्सीमा हामीहरू चाहिँ बुक गरियो र त्यहाँबाट घर आएर बसियो। लगभग हामी 4-5 दिन अस्पतालमा बस्यौँ। अस्पतालमा 4-5 दिन राखेपछि आज हामी चाहिँ घर फर्क्यौँ। र पछि बिस्तारै बिस्तारै डक्टरले हिँड्ने पनि भन्नुभयो हुनाले यो बैशाखीको सहाराले अलिअलि चाहिँ हिँड्न सिक्ने बैशाखीसँग होइन, डिसब्यालेन्स बिग्रिन्छ बैशाखीको।
आज हामी 2 महिनापछि, आज 2 महिना भयो मेरो खुट्टाको चाहिँ भनौँ न अपरेसन गरेको। 2 महिना पछि चाहिँ आज हामी फेरि चाहिँ डक्टरलाई चेक गर्न जाँदैछौँ। उसरी त प्रत्येक हप्ताको आइतबार हामी चेक गर्थ्यौँ र आज फेरि 2 महिना भएको छ। अब आज डक्टरले के भन्नुहुन्छ, खुट्टालाई यसरी चाहिँ खुट्टा टेकेर हिँड्न पाइया छैन। यो 2 महिनापछि आज फेरि हामी चाहिँ अस्पताल जाँदैछौँ। अब आज डक्टरले के भन्नुहुन्छ र त्यही अनुसारले चाहिँ आज हामी काम गर्नेछौँ।
आज हामी 2 महिनापछि, 2 महिना भयो हाम्रो अपरेसन गरेको। सो 2 महिना पछि भन्दा पनि प्रत्येक हप्ता आइतबार त हामी चेक गर्थ्यौँ, तर आज फेरि हामी 2 महिनामा चाहिँ डक्टरले खुट्टा टेक्ने र त्यो खुट्टालाई चाहिँ उ गर्ने, ब्यान्ड गर्ने होइन, घुम्चाउने भन्ने हुनाले आज चाहिँ हामी जाँदैछौँ है। त्यहाँबाट फेरि देखाउनेछौँ हामी।
आज म चाहिँ धेरै खुसी छु, किन भन्दा आज 2 महिना भइसक्यो मेरो अपरेसन गरेको। 2 महिनापछि चाहिँ डक्टरले खुट्टा टेकेर हिँड्ने भन्नुभएको थियो होइन। हामी चाहिँ अहिले अस्पताल पुगेको छौँ, राष्ट्रिय ट्रमा सेन्टरमा पुग्यौँ। 2 महिनापछि चाहिँ हिँड्ने सिकाउने भन्नुभएको थियो उहाँले, खुट्टा टेकेर, नत्र अहिलेसम्म चाहिँ खुट्टा टेकिएको थिएन, खुट्टा सिधै गरेर चाहिँ रेस्ट गरिएको थियो। र यसो डक्टरलाई चेक गराइसकेका थियौँ हामीले बिचमा, त्यो देखाउन मिलेन। र अहिले यसरी चाहिँ डक्टरले हिँड्ने भनेपछि म हिँडेरै केही बजारतिर भनौँ न, यसो नजिकै अस्पताल नजिकैका बजारहरू अलिअलि हिँड्नु होला, 550 मिटर 100 मिटर जति हिँड्ने बस्ने भनेको हुनाले यसरी हिँड्यो भने त्यहाँ बिस्तारै बिस्तारै फर्स्ट टाइम चाहिँ यसरी बाहिर आएको थिएँ 2 महिनापछि होइन। 2 महिनापछि हिँड्ने भनेको हुनाले म धेरै खुसी थिएँ यो दिन। र जे होस् ठिक छ कन्डिसन भन्नुभयो डक्टरले। र यो अवस्थामा हामी जसरी आयौँ र खुसी छौँ। सबैलाई धन्यवाद दिन चाहन्छु, जति सहयोगी दाताहरू सम्पूर्णलाई धन्यवाद। विशेष धन्यवाद पञ्चम दिजु हुनुहुन्छ, पञ्चम जैर दिजु हुनुहुन्छ, उहाँ चाहिँ त्यो अस्पतालमा कार्यरत हुनुहुन्थ्यो, उहाँले धेरै साथ र सपोर्ट गर्नुभयो। आज फाइनली चाहिँ अब आजको दिन भनौँ चैत्र 4 गते हामी घर जाने तयारी गर्दैछौँ। आज 4 गते हामी काठमाडौँ छोडेर आउँदैछौँ। धेरै दुःख लाग्दैछ मनमा, एकदमै अप्ठ्यारो महसुस भइरहेको थियो होइन, आँखाबाट आँसुहरू आइरहेका थिए। त्यो छोडेर आउँदाको पल क्षण एकदमै गाह्रो थियो, किनभने 2 महिना हामी काठमाडौँमा बस्यौँ, त्यहाँ सबै कुराहरू राम्रो भयो भनौँ त्यहाँ होइन। यो अवस्थामा अब फर्किने दिन चाहिँ एकदमै हामी भावुक भयौँ, सबैजनाको आँखाबाट आँसु थियो। र यो क्षण, यो अवस्था, यो स्थितिमा जतिले पनि साथ र सपोर्ट गर्नुभयो, जतिजनाले चाहिँ हामीलाई माया गर्नुभयो, सबैलाई हृदयदेखि चाहिँ धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टले यो उपचार सम्भव भयो होइन। सबै कुराहरू भनौँ न चाहिँ हामी चाहिँ सफल भयौँ। सम्पूर्ण मेरो परिवारलाई, इष्टमित्रहरूलाई, सम्पूर्ण दाताहरूलाई धन्यवाद दिन चाहन्छु यो अवस्था र यो स्थितिमा। र हामी यसरी चाहिँ आयौँ। अब आज हामी चाहिँ घर फर्किँदैछौँ। 2 महिनाको काठमाडौँको बसाइ, 2 महिनाको त्यो सङ्घर्ष, 2 महिनाको त्यो पीडा, 2 महिनाको त्यो भनौँ न उपचारको समयमा चाहिँ हुँदाखेरिको क्षणलाई सम्झिँदाखेरि चाहिँ एकदमै अप्ठ्यारो लाग्छ त्यो क्षण, त्यो पल सम्झिँदा। र 2 महिनाको बसाइपछि आज हामी महेन्द्रनगर कञ्चनपुर फर्किँदैछौँ र यो केही दृश्य एयरपोर्टको पनि तपाईँलाई देखाइरहेका छौँ। र यसै गरी हामी धनगढी एयरपोर्टमा पुग्यौँ। धनगढी एयरपोर्टमा पुगिसकेपछि हामी त्यहाँबाट महेन्द्रनगरको लागि निस्कियौँ र यो सँगसँगै हामी त्यहाँबाट हाइसमा आएका थियौँ महेन्द्रनगरमा।
र जाने भन्दै हामी आएका छौँ। र यो अब केही घन्टामा हामी महेन्द्रनगर पुग्छौँ। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। यो मेरो दुःखको समयमा, यो मेरो अप्ठ्यारोको समयमा जतिले साथ सपोर्ट गरिदिनु भयो, जतिजनाले चाहिँ सहयोग गरिदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। र अहिले फेरि म रेस्टमै बस्ने भनेर डाक्टरले भन्नुभएको छ। 1.5 महिना जति फेरि लाग्छ सन्चो हुन। अहिले चैतको महिना हामी 4 गते 2081 चैत्र 4 गते हामी चाहिँ महेन्द्रनगर फर्क्यौँ। हामी चाहिँ 2081 माघ 4 गते काठमाडौँ गएका थियौँ। 11 गते मेरो माघ 11 गते अपरेसन भएको थियो। र यो सबै कुराहरू चाहिँ मेरो जीवनको अविस्मरणीय एउटा यो के भनौँ क्षण भनौँ या दुःख सुखद क्षण भनौँ या दुःखद क्षण, दुःख बजेको सुख भन्छन् होइन, त्यसरी चाहिँ बिताइयो। सबैलाई धन्यवाद दिन चाहन्छु। जति पनि साथ र सपोर्ट गर्नुभएको थियो सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दा यो म अहिले चाहिँ आज यो आफ्नो खुट्टाको उपचार गर्न सम्भव भयो। सबैलाई धन्यवाद। यो मैले स्टार्टदेखि नै यो भिडियो बनाएको थिएँ, यो मेरो यो राख्नुपर्छ भनेर चाहिँ बनाएको थियो। यसरी हामी चाहिँ अब महेन्द्रनगर पुग्यौँ। 2 महिना काठमाडौँको बसाइपछि महेन्द्रनगरको सम्भव भयो त्यहाँ पुग्नलाई। सबैलाई धन्यवाद। जति पनि साथ र सपोर्ट गर्नुभएको थियो सबैजनालाई धन्यवाद। र भिडियो हेरिदिनु भयो तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। र यो मेरो जीवनको अविस्मरणीय पल, यो क्षण तपाईँहरूले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।
कस्तो लाग्यो त हाम्रो भ्लग? यस्तै यस्तै नयाँ नयाँ हामी ल्याउने छौँ भ्लगहरू। अनि हजुरहरू चाहिँ please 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 like, subscribe र बेल आइकन बजाइदिनु होला प्लिज गाइज। हजुरहरू हाम्रो सपोर्टिङ गर्नु होला प्लिज के, प्लिज गाइज।